यसलाई चाहिँ मिनी लुम्बिनी नाम राखेको मतलब चाहिँ किनभने उहाँ ठुलो छँदैछ। त्यहाँ र यहाँ अलिकति फरक के छ भने मिनी लुम्बिनीमा जानुभयो भने यो बालक बुद्धको फोटो छैन, मूर्ति छैन। त किन अहिले हामीले कथा पढ्ने गर्थ्यौँ कि मान्छे जन्मिनु साथ सात पाइला हिँड्यो भने म कहिले विश्वास गर्दिनँ। म मान्छेको छोराछोरी कहाँ भन्छ र भन्दा अब यही दिदी बहिनी हुनुहुन्छ है। अब संसारको कुरा पनि अब त्यो अनि त्यसरी सोद्धा मैले ठुल्ठुलो महात्मालाई सोद्धा यदि मतलब त्यो 32 लक्षणले युक्त भएको छ भने मान्छेको छोरा पनि हिँड्छ भनेपछि अनि मलाई चित्त बुझेर अनि उहाँ चाहिँ छैन, लुम्बिनीमा छैन, यो चाहिँ सात पाइला हिँड्यो भनेको कथा मात्रै सुनेको, तर यहाँ चाहिँ राखिदिएको मैले यो पुरा जस्ताको तस्तै उहाँको जस्तो त्यहाँदेखि उता चाहिँ मैले उहाँ अप्रमपुरुष भएको घर बनाएको छ, तिनवटा इँटामा आएको छ उहाँ, त्यहाँबाट नदिनु पर्ने चाहिँ तर प्रक्रिया मिलाउनु पर्ने अलिक ढिलो हुन्छ होला। अनि उहाँ अर्को चाहिँ यहाँ के छ भने मतलब यहाँनिर चाहिँ उहाँ गएपछि पढ्ने बुद्धको सब परिचय पाउँदैन। यहाँ चाहिँ दाहिनेपट्टि हेर्नुहोस्, दुईवटा भाषामा लेखिदिएको छु मैले है। अनि एउटा चाहिँ इङ्ग्लिसमा छ, एउटा नेपालीमा छ है। अनि त्यसरी चाहिँ अहिले आएर हरेक कुरोहरू यहाँ बुद्धको बारेमा, लुम्बिनीको बारेमा कुरा सोचिरहनुभन्दा माथि खेर्नु अझै बाँकी छ। यो 75% पुरा भयो, तर 25% रहेको छ, अझै पनि निर्माणाधीन अवस्थामा छ। अझै साउन्ड बक्स जोइन गर्नुको लागि धेरै महँगो पर्ने छ। यहाँबाट के भित्र पस्दा चाहिँ बुद्धको पुरा कथा सुन्नु पाओस् भनेर चाहिँ त्यो साउन्ड प्रुफ गर्दैछु अहिले है। त्यसको लागि पनि प्रपोजल हालेको छु मैले। त्यस पछाडि बुद्धको बारेमा यहाँनिर चाहिँ के के जन्मिँदा के के भयो भनेर उहाँको बारेमा यहाँ बताउने।
यहाँभित्र चाहिँ अहिले यति नै हो यो संरचना बन्ने पछि
अहिले यति नै हो, तर पछि बन्ने चाहिँ अब माथि बन्नुपर्ने छ है।
त्यस
यहाँ चाहिँ मतलब हाम्रो यो चाहिँ अब अहिले पहिला उहाँ उसमा चाहिँ जानु के अरे छैन लुम्बिनीमा चाहिँ, तर अहिलेको परिस्थितिले टाइल भएपछि टाइल राखेको, नत्र भने उहाँको र यहाँको एउटै छ। यो 137लाई चाहिँ यो दाहिनेपट्टि लगेर चाहिँ मतलब ठुलो खाडल खनेर त्यो एक मुष्ट गर्दैछु। अनि यस्तै किसिमको छेर्चुन बनाएर त्यो छेर्चुनमा चाहिँ मतलब मान्छेहरूले चाहिँ त्यो लेख्नु चाह्यो भने त्यो लागेको मार्बलको खर्च चाहिँ लिने, त्यो लिने भनेर उनीहरूको पनि आफ्नो कथावस्तु हुन्छ, हरेक व्यक्तिहरूको आफ्नो पितृको मतलब भोलि पर्सि सामाजिक सञ्जालमा विभिन्न मैले अस्ति नै लामाहरू थुप्रो तान्त्रिक शक्तिहरूलाई ल्याएकोले मैले त्यहाँ बनाउने भनेर तयार गरेको छु।
कति दान चाहिँ कति दिनुपर्ने नाम लेख्नलाई?
होइन, त्यो खर्च उनीहरूले हाल्छ क्या, एउटा चाहिँ 4-5 हजार लाग्ला या 3,000 कति लाग्छ मार्बल खर्च, त्यहीको मात्रै हो, नत्र भने एउटा मात्रै सबैको बदली एउटै मात्रै ठाउँमा राख्ने। अनि यहाँ अहिले अशोकको राख्नुपर्ने चाहिँ यहीँ यतापट्टि अशोकको स्तम्भ यहाँनिर गार्डनमा गरेको छु र बाँकी अरू चाहिँ केही पनि हाम्रो संरचना पनि बन्दैन, एउटा अशोक स्तम्भ।
स्तम्भ अशोकको पिल्लर जुन लुम्बिनीमा भएको त्यस्तै वाला।
हजुर हजुर हजुर,
हजुर हजुर हजुर। बुद्ध गया,
बुद्धले बुद्धत्व प्राप्त हजुर, यो शिलान्यास भइसकेको छ, बुद्ध गयो।
शिलान्यास भइसकेको है।
यो सबै त्यहाँ नहटेसम्म यहाँ बनाउनु मुस्किल भएको
हजुर बुद्ध गया यहाँ भन्दैछ।
हजुर, त्यो कारणले गर्दा यो त्यहाँ हटाएपछि बल्ल अब सुरु गर्ने हो। लिनुपर्छ भन्ने पहिले सामुदायिक वन लिने कुरा थियो, तर पछि गएर मतलब धार्मिक वन लियो। धार्मिक वन लिँदा चाहिँ मतलब तपाईँको यो बढ्दो चिहानहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने सबैको चाहना, तर त्यसमा चाहिँ खास गरी बौद्ध मार्गीहरूले चाहिँ अब उपरान्त 55 सालदेखि चाहिँ यसलाई हामीले जलाउनुपर्छ, जलाइसकेपछि हामीले च्यानहरू नबढाउने भन्ने शर्त राखेर हामीले दर्ता गऱ्यौँ। त्यस पछाडि हामीले कल्पना गऱ्यौँ कि यसलाई मतलब च्यानघारी मात्र होइन, यसलाई चाहिँ चारधाम बनाउनुपर्छ भनेर चाहिँ सोच बनाइएर अनि हाम्रा अग्रज साथीहरू, म लगायत म संस्थापक सचिव पनि हो अनि कल्पनाकार पनि मै हुँ है। विशेष गरेर पैसा नहुँदा पनि गर्नुपर्छ भन्ने भावना लिएर, अनि त्यति साह्रो बौद्धको ज्ञान पनि थिएन मलाई, किनभने म हिन्दूबाट बौद्ध आएको मै भएको हुनाले त्यति साह्रो ज्ञान पनि थिएन। त्यस पछाडि कालान्तरमा गएर यसलाई चाहिँ चारधाम बनाउनुपर्छ। चारधाम बनाउनु पछि के के बनाउने भन्दा चारवटा धाम बनाउनु भएको, एउटा जन्मेको ठाउँ लुम्बिनी, अनि बुद्धले बुद्धत्व प्राप्त गरेर बुद्ध गयो, त्यस पछाडि बुद्धले पञ्चभिक्षुहरूलाई ज्ञान दिएको ठाउँ सारनाथ, त्यस पछाडि अन्तिममा 80 वर्षको उमेरमा चाहिँ परिनिर्वाण हुनुभएको। त्यो कारणले गर्दा त्यसलाई चाहिँ अहिले कुशीनगर भन्ने चाहिँ पारिपट्टि गुरुले पनि भन्नुभयो। त यसलाई चाहिँ अब हामीले पछि गएर कसरी हेऱ्यौँ भन्दा तिनवटा मध्ये चारवटा मध्येमा तिनवटा त नेपालमा छ, तिनवटा त भारतमा छ है। अनि म भारतमा नोकरी गरेको हुनाले मैले कल्पना गरेँ।
यदि भारतलाई रिस उठाइदियो भने तिनवटा त भारतमै छ, तिनवटामा के अरे त्यहाँ जान्दैन भने त हाम्रो यो लामाज्यूहरू त अलपत्र पर्ने भयो भनेर कल्पना गरेँ है। अनि त्यस पछाडि चारधाम बनाउने मेलोमेसो आयो है। त्यसपछि मतलब यसलाई चाहिँ नाम राख्ने सम्बन्ध सबै मिलिराख्नुपर्छ भनेर है। ठुलो दियो भने वन विभागले दिँदैन, त्यसलाई चाहिँ एकदम कार्ययोजना पारेर गरेको कुरा चाहिँ कतिलाई थाहा छैन। वन विभागमा एउटा छुट्टै किसिमको एउटा कार्ययोजना बनाउनुपर्छ, त्यो कार्ययोजनामा लगाएर पास गरेर मिनी टाइपको बनाउनुपर्छ भनेर अहिले सुरुमा मिनी लुम्बिनी बनाइयो। त्यहाँ तपाईँले हेर्नु जानुभयो होला कि मतलब एउटा बुद्ध चाहिँ उभिएर सानो बालक बुद्ध यस्तो हात खडा गरेर देख्नुभयो होला। त्यहाँ उहाँ लुम्बिनीमा पाउनुहुन्न यो कुरा है। यहाँ चाहिँ परिवर्तन गरेर त्यसले चाहिँ हामीलाई शिक्षाको ज्ञान पनि होस् भनेर चाहिँ मतलब बौद्ध ज्ञानको ज्ञान होस् भनेर कसै कसैले सोध्ने गर्छ, यो औँला ठडाएर बसेको के मतलब भन्छ, सोध्छ, अनि उसलाई भन्नुपर्छ। अनि त्यस पछाडि अर्को कुरा उहाँको अलावा के छ भने यहाँनिर चाहिँ दुईटा भाषामा त्यहाँ संक्षिप्त परिचय बुद्धको बारेमा लेखिएको छ, एउटा नेपालीमा एउटा चाहिँ इङ्ग्लिसमा लेखेको छ। त्यो भर्खर भर्खर मात्रामा त्यो टालिएको हिजो अस्ति एउटा कर्म गरेको छ त्यहाँ पनि। त्यो तपाईँहरूले बाहिरपट्टि यसो हात फटाएर राखेर देख्नुभयो होला, लामो जुङ्गा गरेको उहाँ हुन्छ तान्त्रिक गुरु। उहाँले तान्त्रिक विद्याद्वारा चाहिँ यहाँको आत्मा, मृत आत्माहरूलाई चाहिँ अघि गुरुले भन्नुभएको छ, यो तपाईँले च्यानै च्यानै देख्नु भएको छ नि, त्यो आत्माहरूलाई चाहिँ यहाँबाट चाहिँ परिवर्तन गरेर अरू अन्य ठाउँ लानुपर्छ भनेर अनि त्यहाँ एउटा तान्त्रिक शक्तिद्वारा चाहिँ अहिले हिजो अस्ति कार्यक्रम गरेका छौँ। अनि यसलाई चाहिँ हामीले यो चारधाम त बनायौँ, त्यो चारधाम बनाउँदा च्यानै च्यान घारीमा कसरी जाने हौ, यो कसरी बनायो यो पागलहरू जस्तोले भने भन्छ होला भनेर अहिले त्यो च्यानहरूलाई के गर्ने भन्दा चाहिँ हामीले सबै समितिले के विचार गऱ्यौँ भने यो च्यानहरूलाई पुरा हटाउनुपर्छ अनि एउटा आत्मघर बनाउनुपर्छ। सबै 137वटा च्यान छ अहिले त्यहाँ। त्यो 137वटा च्यानहरूलाई चाहिँ हामीले ठुलो खाडल खनेर एउटा मात्रै च्यान बनाउँछौँ है। अनि तपाईँहरूले देख्नु भएको छ होला माथि भेटेर जानुभयो भने आत्माघर भनेर, त्यसको नाम आत्माघर। अनि त्यो मान्छेहरूले चाहिँ मतलब कुरा गर्छ भनेर जसले पैसा दिएर लगाउँछ नि सानो सानो ट्रिक मात्रै पारेर त्यो च्यानमा आफ्नो पितृहरूको नाम लेख्नु सक्नेछ। यसलाई हामीले अहिले पूर्वाञ्चल रूपमा किन चाहिएको छ, यस्तो बौद्ध शिक्षा के अरे किन जरुरी छ भन्ने प्रसङ्गमा अहिले र तमाम हामीहरू सबै तपाईँ हामी हेर्ने भने यो देशमा जन्मेको प्रत्येक नागरिक बौद्ध हुनुपर्छ। किन यो देश यदि हिन्दू राष्ट्र घोषणा गर्छु भनेर बुरुक बुरुक उफ्रेको देख्छु कि म त सरम सरम लाग्छ हौ। किन भन्दा हिन्दूहरूको गुरु कहाँ जन्मियो भन्दा त हिन्दुस्तानमा जन्मिएको। यदि यो देशलाई चाहिँ मतलब क्रिस्चियन मुलुक बनाउनु पर्छ भने क्रिस्चियनको गुरु कहाँ जन्मेको भन्दा जेरुसलममा जन्मेको। यो देशलाई म मुस्लिम राष्ट्र बनाउनु पर्छ, मुस्लिमको के अरे गुरु कहाँ जन्मियो भन्दा अरबको मक्का मदिना भन्नुमा जन्मियो। उहाँहरू मक्का मदिनामा त्यो के अरे मुस्लिमहरू गएर मर्नु पायो भने स्वर्ग गएको भन्ने। तर यो देशमा जन्मिएको बुद्धहरू जन्मेको बौद्ध राष्ट्र लेख्दा अपराध नलाग्ला। अरू राष्ट्रले लेख्छ भने आजबाट तपाईँहरूलाई आज यहीबाट भन्न चाहन्छु कि यो देशमा सबले बौद्ध लेख्नु के अपराध लाग्छ? पञ्चशील मनन गर्नुहुन्छ भने एक असल व्यक्ति बन्नुको लागि पञ्चशील मनन गर्नुपर्छ। म आजैको दिनदेखि हत्या गर्ने छुइनँ, हिंसा गर्ने छुइनँ। म आजैको दिनदेखि झुटो बोल्ने छुइनँ। म आजैको दिनदेखि चोरी गर्ने छुइनँ। म आजैको दिनदेखि परपुरुष परिस्थितिबाट लाग्ने छुइनँ। म आजैको दिनदेखि मद्यपानमा लगाउँछु। यदि यो धरानमा मद्यपानको मात्र अहिले बुरुक बुरुक उफ्रेर हर्क साम्पाङ हिँड्नुहुन्छ, तर भनेको म कहाँ मान्छ र? तर धर्मको हिसाब किताबले भन्नु है। यो कुराले अझै पनि त्यो तिरस्कार गरेर होइन, हामी सबै मिलेर अहिले गुरुले भन्नुभयो मैत्री बुद्ध आउँदै हुनुहुन्छ। त्यो अब कतिसम्ममा आउँछ भन्ने कुरा 3000 वर्ष, आजभन्दा 3000 वर्ष पहिले नेपालमा जन्मिनु भएको गौतम बुद्ध अहिले 2568 वर्ष, 68 होइन 2568 वर्ष, अब 3000मा 2568 घटायो भने कति आउँछ, त्यति रहेपछि मैत्री बुद्ध जन्मिनुहुन्छ। फिलोसफीमा त्यही लेखिएको छ। त त्यो कारणले गर्दा आज आएर पूर्वाञ्चलमा एउटा धार्मिक पक्षको हिसाबले धार्मिक पर्यटन केन्द्र बनाउँछु भनेर यो तामाङ र गुरुङ मात्रै उफ्रेर हुँदैन, यसलाई सबै सरकारले पनि दिनुपर्छ, हरेक व्यक्तिले यसलाई चासोको वस्तु बनाउनुपर्छ। अहिले गुरुले के भन्दै हुनुहुन्थ्यो भने यदि यसलाई धार्मिक पर्यटन केन्द्रको रूपमा परिवर्तन गर्न सक्यौँ भने कसलाई फाइदा हुन्छ? यहीँकोलाई फाइदा हुन्छ नि, होटल व्यवसाय गर्ने मान्छेलाई फाइदा भयो, व्यापार गर्नेलाई फाइदा भयो, यातायातवालाई फाइदा भयो, सबैलाई फाइदै फाइदा भयो नि त। तर अदृश्य रूपमा यो धरानमा यदि बौद्ध धर्म मात्रै मान्ने मान्छे मात्रै आयो भने कति मान्छेहरू आउँछ, त्यो हिसाब किताब गर्दा हुनसक्छ। मतलब यहाँ आएपछि केही मात्रामा शिक्षा प्राप्त होस् गरेर भने चाहिँ यहाँनिर अहिले यसकोमा विकास गर्नु सकिरहेको छैन। मैले कल्पना गर्दैछु त्यो मिनी लुम्बिनी भित्र साथै साउन्ड बक्सको थ्रुबाट चाहिँ बुद्धको बारेमा टेक्नु साथै बत्ती देख्नु भएको छ, आजकल कता कता देख्नु भएको छ बत्ती टेक्नु साथै झिलिक्क बल्छ। हौ त्यस्तै त्यहाँ पसेपछि बुद्धको बारेमा त्यहाँ पुरा उहाँको सब कथा भन्नु पाओस्, ताकि मतलब बुद्ध शिक्षा सबले सुन्नु सकोस् भन्ने हिसाब किताब गरेर आएछौँ। त्यस्तै किसिमले बुद्ध गएको बारेमा हर्क साम्पाङजीले शिलान्यास गर्नु लागेको छु। त्यस पछाडि यहाँनिर चाहिँ मतलब प्रदेशको लागि गर्नु लागेको छु। अहिले कुशीनगरको बारेमा हजुरहरू जानुभयो भने मैले अर्काको देशमा देखेको हुनाले युकेमा देखेर आएकोले त्यो गार्डन जस्तो बनाएको छु मैले, पारी गएर हेर्नु सक्नुहुनेछ है।
यो बजेटको पहल व्यवस्था के कस्तो छ?
बजेटको व्यवस्था सबै व्यक्तिगत रूपमा म हरेक व्यक्तिहरूले चाहिँ यो पारी कुशीनगरमा बनाइदिनु भएको छ भने आफ्नो मृत आत्माहरूको लागि बनाइदिनु भएको छ। कसैले के अरे मलामी बस्ने घर बनाइदिनु भएको छ,
सङ्घीय प्रदेश सरकारको
प्रदेश सरकारले केही मात्रामा दिनुभएको छ है, नदिएको होइन दिनुभएको छ। त्यही कारणले गर्दा मिनी लुम्बिनी बनाएको छ, 30-35 लाख कति दिनुभएको छ है। त्यस पछाडि मतलब सङ्घीय सरकारले 10-12 दिनुभएको छ, स्थानीय सरकारले पनि दिनुभएको छ है, नदिएको होइन दिनुभएको छ। तर पनि हाम्रो कथा चाहिँ हिजो अस्ति मैले माननीय मन्त्रीले ल्याएँ मैले यो कार्यक्रमको लागि। त्यो च्यानहरूलाई चाहिँ विस्थापित गर्नुको लागि त पैसा चाहियो नि, 81 लाख रुपियाँको मैले चाहन्छु दिएको थियो। हिजो अस्ति म सामाजिक विकासमा गएर अन्तिममा कति 10 गते हो कि कति गते रहेछ, अन्तिममा गएर त्यहाँ चाहिँ दर्ता चाहिँ गरेँ। गर्ने अनि सामाजिक विकास मन्त्रीले तपाईँले दर्ता गर्नुभएको छ म दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ है।
अहिलेसम्म कति खर्च भइसक्यो?
अहिलेसम्म तपाईँको एकुरेट त मलाई थाहा छैन है।
लगभग एउटा अन्दाजी
अब त्यो मतलब पऱ्यो त अहिले हावाइमा भन्नु सक्दिनँ है। त्यो दान गरेको जति पनि बनेको पनि त्यो पनि हिसाबै हुन्छ नि त है। त्यो कारणले गर्दा यसको पुरा हिसाब म भन्नु सक्दिनँ। चाहन्छु त्यो हरेकले दिनुभएको छ है, त्यसको बारेमा चाहिँ पछि बताउँला है। अहिले म ठ्याक्कै हामी किन बौद्ध भएपछि मैले झुट्टो आश्वासन दिएर फाइदा पनि छैन है। त त्यो कारणले हजुरहरूले पछि नै दिन आउनुहोस् है, यहाँको बारेमा डिटेलमा सोध्नुहुन्छ भने है।
यो चारधाम निर्माण कहिलेसम्म सकिएला?
यो तपाईँको सकिनु भने
योजना के यति पछि योजना?
कति वर्ष योजना?
अहिले मैले 5 वर्षको मैले राखेको छु है। किनभने दाताहरू सरकारबाट ल्याउनुको लागि पनि त एकपल्ट दिनु त दिनुहुन्छ, त्यो पैसा प्राप्त गरिसकेपछि झन् दुःख हुन्छ। अनि कतिले त सरकारले दिएको पैसा बेफजुल पनि भइरहेछ है। तर हामी चाहिँ 2 लाख दियो भने त्यो 2 लाखको भयो भने त्यो थपेर पनि हामी गरेका छौँ है। जो जति दिनुभएको छ त्यसमा चाहिँ हाम्रो कुनै छलकपट छैन है। जस्तो अहिले यो भन्नुहुन्छ भने गुरुले धेरै भन्नुभयो, यो लाभाव छेर्छुन, यो लाभाव छेर्छुन तल र माथि छ, यसको मूल्याङ्कन छैन। यदि मूल्याङ्कन गर्नुहुन्छ भने यसको हेर्नुहोस् त, मलाई चारतिरको मतलब समुद्रको फिस ल्याउनु भन्यो, मलाई थाहा छ, गुरुहरूलाई थाहा छैन। समुद्र फिस ल्याउनुलाई कति बेर पनि लाग्दैन, केही पनि लाग्दैन। तर बम्बेमा पुगेर ल्याएको हो त्यो फ्रिज, के अरे फिज ल्याउँदा यहाँबाट रेलवेको भाडा, त्यहाँ यहीँ भाँडाकुँडा बनाएर लगेको के जति गर्दा त कता पुग्यो पुग्यो है। दाम यस्तै छ बौद्धकोमा। त त्यो भएको हुनाले यसको दाम अमूल्य छ है, बनाउँदा सबैलाई फाइदा छ। अनि बुद्ध भगवान् आउनुभन्दा पहिले यो तलतिर पनि स्वर्ग र नर्कको कुरा छ अहिले, तल जमिन मुनि नर्क छ, यतै छ, गुरुलाई पनि थाहा पनि छैन है। अनि त्यहाँ नर्क भनेको चाहिँ मान्छेहरू राम्रो काम गरेको, के अरे ठुलो मान्छे त सबै नर्क के अरे स्वर्गमा जान्छ भनेको त होइन रहेछ। रानी शुद्धोधनको रानीको नाम मायादेवी, मायादेवी त रानी मान्छे त सधैँ स्वर्ग जानुपर्ने नि त। तर पछि उहाँको छोरा है बुद्ध भगवान्ले गएर आफ्नो दिव्यज्योति प्राप्त गरिसकेपछि आफ्नो दृश्यले हेरिसकेपछि आमा त नर्कलोकमा पो है। नर्कलोकमा देखेपछि उहाँलाई पनि दिव्यज्योति गरेर इन्लाइटमेन्ट भन्छ, तपाईँहरूले इङ्ग्लिसमा बुझ्नुहुन्छ भने इन्लाइटमेन्ट भन्छ। इन्लाइटमेन्ट गरेर स्वर्गमा तार्नु भएको अनि आएको सिँढी भन्नु हाल्नुभयो गुरुले। त त्यो कारणले आमाको महिमा अपरम्पार। सबभन्दा पहिला त माया बाउको भन्दा आमाको माया लाग्नेछ है।
दुख्दा पनि के पेट दुख्यो भने डाक्टर डाक्टर मेरो पेट दुख्यो भन्नु पनि नि भन्दैन, अह आमै आमै मेरो त पेट दुखेर मर्नु आँट्यो भन्छ नि। फेरि बाबै पनि भन्दैन, बाबै बाबै पेट दुख्यो भन्छ। त्यो कारणले गर्दा आमाको महिमा अपरम्पार। दिदीबहिनी दुईजना आउनु भएको छ, धन्यवाद है।
ल राजेश सर, अब समापन गरिदिनुहोस्।
त्यो भएर चाहिँ म आज है आज तपाईँहरूले एकदम समय दिनुभएको छ, भनिहाल्नुभयो के अरे मैले पनि पुरा बताउनु पर्छ, त्यो कारणले माफ माग्छु है।
केही छ भने।
भरे भोलि कुनै दिन आउनुहोस्, यसको बारेमा व्याख्या डिटेलहरू बताउने छु। यिनै कुरा राखेर पत्रकारज्यूहरू आएर यहाँ के अरे एकदम समय मिलाएर आइदिनु भयो शनिबारको दिन। धेरै धेरै धन्यवाद। मेरो छोटो परिचय यहीँ समाप्त। धन्यवाद।
हजुरहरू सबैलाई अब यो बौद्ध चार धामको जुन तीर्थस्थलमा पाल्नुभएका पत्रकारज्यू, म एक एकजनाको शुभ नाम लिनु चाहन्न, एकै मुष्टमा हजुरहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद र तपाईहरुको कामको पनि उत्तरोत्तर विकास हुँदै जाओस् भन्ने चाहिँ हाम्रो जुन अहिले ङीङमा मोलम छोक्पाको अब उद्देश्य पनि त्यही हो। र हामीले अब एक टुकमा भन्नु पर्दाखेरि दुःख लाग्दो कुरा चाहिँ के छ भनेर भन्दाखेरि हामी नेपाल सुन्दर देश, भगवान गौतम बुद्धले जन्म लिनुभएको एउटा जन्मस्थल, त्यो जन्मस्थलमा पनि आज हामी भगवान गौतम बुद्धले दिनुभएको
982783421.
जुन यो बाटो छ, त्यो बाटोलाई कसरी चाहिँ हामीले हुन त आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ होला, तर भने हामीले त के भन्छ चिरसाङ्गी घितेम्बा भनेर एक किसिम भगवान बुद्धको शासन भनौँ हो कि। ती शासन मध्येमा पनि हामीले भगवान बुद्धको यस्तो पवित्र ठाउँ हामीले विदेशमा केले चिन्छ भनेर भन्दाखेरि भगवान बुद्ध जन्मिनु भएको नेपाल भनेर चिन्छ, अरूले त चिन्दैन। त्यसलाई अलिकति दुःख लाग्दो कुरा चाहिँ यसमा छ कि हामीले भगवान बुद्धको शासन अथवा त्यसलाई चाहिँ कसरी यो गर्ने, अध्ययन गर्ने, कसरी अध्ययन गरेर पञ्चशीललाई पालन गर्ने है। पञ्चशील पालन गर्नुको निम्ति हामीले के के चाहिँ मार्गदर्शन अपनाउनु पर्ने रहेछ, त्यो हाम्रो या त जनसमुदायलाई त थाहा हुने कुरै भएन र अनि धर्म गुरुजनहरूले पनि सही मार्गदर्शन कति दिनुभएको छ, कति यो गर्नुभएको छ, त्यसमा आफ्नै उयसमा छ। यसलाई चाहिँ हाम्रो अहिले धरान सुन्दरी नगरमा चाहिँ अलिकति केही हामीले जानेको कुरालाई चाहिँ यसलाई केही यो गर्नु सकोस् भन्ने प्रणिधान मोलम पाठहरू गरेर चाहिँ गर्नु सकोस्। यसलाई अन्तर्राष्ट्रिय नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय नेटतिरसम्मै फैलाउन सक्यो भनेदेखि राम्रो हुन्छ भन्ने चाहिँ एउटा धारणा हो कि। त्यसलाई पनि भगवानको शासन चाहिँ केले यो गर्ने त भनेर भन्दाखेरि दुई टुक्क मात्रै भन्न चाहन्छु म। राङ घिसेम नि यौसुदो दिङ्गी सङ्गीते भइन्, भगवानको बुद्धको शासन त हामीले पालन गर्नुपर्छ, शासनलाई लिनुपर्छ भन्ने एउटा नियम हुन्छ हैन। ती नियम दुलोहरूमा हुन्छ भने कसरी यो गर्नुपर्छ त भनेर भन्दाखेरि बुद्धको वचनमा मनलाई कसरी कन्ट्रोल गर्ने, शब्दलाई कसरी कन्ट्रोल गर्ने, शरीरलाई कसरी कन्ट्रोल गर्ने, यो तीन चिजलाई कन्ट्रोल गर्ने नै चिज चाहिँ केमा छ भने सूत्रपीठमा मात्रै छ। त्यो हाम्रो नै उसले चाहिँ किन कन्ट्रोल गर्नु सक्दैन, त्यसको विकास कसरी हुँदैन भनेर भन्दाखेरि बौद्ध दर्शनतिर नै किन लाग्दैन? बौद्ध दर्शनतिर लाग्नुको निम्ति चाहिँ आफ्नो मनलाई निर्मूल बनाउनुको निम्ति चाहिँ हामीले बौद्ध दर्शन अवश्य हेर्नुपर्छ। हेरेर त्यसमा गर्नु भने विपश्यना, अर्थात् अहिले विपश्यनाको ध्यान गर्ने नै ऊहरूले गर्यो भने आफ्नो मनलाई आफैले कन्ट्रोल गर्नु त विपश्यनाको नै। विपश्यना भनेको चाहिँ के हो भनेर भन्दाखेरि प्रथम जग जस्तो हो। त्यसलाई चाहिँ हामीले विस्तार गर्नु सक्यो भने बौद्ध नै सम्पदाहरूलाई चाहिँ अलिकति राम्रो हुन्छ, टेवा मिल्छ। त्यस बौद्ध सम्प्रदायभित्र पनि के छ भनेर भन्दाखेरि भगवान बुद्धले 6 मार्ग नै अष्टाङ्गी मार्ग भनेर भनेछ। यस्तो अष्टाङ्गी मार्गभित्र पनि खट पारमिता भन्ने 6 पारमिता भन्छ। शील पारमिता, ध्यान पारमिता, वीर्य पारमिता, समाधि पारमिता, प्रज्ञा पारमिता भनेर 6 पारमिता मध्येमा पनि हामीले दान पारमितामा जानुपर्छ। दान कसरी गर्ने, कुन कुन स्तरमा दान गर्ने, आफूले सक्ने दान के गर्ने, गुरुले हो भनेदेखि धर्म दान दिने हो, जजमानले हो भनेदेखि आफूले एक चम्चा नै एक गिलास पानी नै दान दिनु सक्ने हो। त्यस्तो गरेर चाहिँ हामीले यो चाहिँ के त्यो दान दिँदाखेरि त हामीले के मिक्चे सोनाम कि छोक मिङमे हिजे कि छोक भन्ने छ। यसलाई चाहिँ पुण्य सम्भार भनौँ न यसलाई, होइन, पुण्य सम्भार र ज्ञान सम्भार भन्ने चाहिँ यो दुईटा नेन्टो सम्भार चाहिँ दान पारमिताले निन्टो हुन सक्छ भने त्यो दान पारमिता यो गर्नुलाई चाहिँ भने भगवानको शासनलाई त अध्ययन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मनले पनि ध्यान गर्नु पर्यो, शरीरले पनि ध्यान गर्नु पर्यो, शब्दले पनि ध्यान गर्नु पर्यो। त्यसले गर्यो भनेदेखि अनि हामीले केही मार्गदर्शन देखाउन सक्छ होला भनेर अहिले ङीङमा मोलम छोक्पा भनेर चाहिँ हामीले पहिले पोहोर परार पनि यो गरेको थियो, वृद्ध रूपले गर्नु सकेन, त्यसमा अब टुटेको चाहिँ छैन। अहिले दोस्रो ङीङमा मोलम छोक्पा भनेर भन्दाखेरि प्रदेश नम्बर 1 भनौँ अथवा कोशी प्रदेश भनौँ होइन, त्यसमा पनि विवाद छ, विवादतिर हामी नजाउँ। 1 नम्बर प्रदेश भनौँ या कोशी प्रदेश भनौँ, त्यसलाई कुनै नै त्यसलाई दुविधातिर नल्याउँ होइन। त्यसले गर्दाखेरि हाम्रो नै अब पूर्वाञ्चल क्षेत्रमा चाहिँ ङीङमा मोलम छोक्पा भनेर भन्दाखेरि पूर्वाञ्चल ङीङमा मोलम छोक्पा भनेर चाहिँ हामीले गर्ने अथवा 1 नम्बर प्रदेश ङीङमा मोलम छोक्पा भनेर चाहिँ हामीले प्रचार प्रसारमा पनि त्यसै यो गरेको छौँ। हजुरहरू पनि अब आफ्नो समयको बाबत पनि हाम्रो निमन्त्रणमा हजुरहरू पाल्नुभयो, एकदम कोटी कोटी नमस्कार। र फेरि हामीले यो जति अब 4 दिनको हामीहरू कार्यक्रम वृद्ध रूपले गर्छौँ। हजुरहरूको क्षमता र उसबाट जति सक्छ राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म पनि हामीले त अहिले त सामाजिक सञ्जालको कुरा छ, सामाजिक सञ्जालमा चाहिँ जे हजुरहरूले पनि तिनै तरिकाबाट चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ हजुरहरू सबैलाई नमस्कार गर्दै आजको दुई शब्द भन्दै अहिले भनौँ न अब म संस्थाको सानो अब भुइँको मान्छे अध्यक्षको रूपबाट आउँदाखेरि अलिकति हामी अलिक सामाजिक सञ्जाल र योसँग चाहिँ अलिकति कस्तो कस्तो नमिलेको आफैले पनि त्यस्तो महसुस हुन्छ होइन। त्यो यता त्रुटि भएछ भने पनि हजुरहरूले ए धर्मगुरुहरूको हो, धर्मगुरु आफ्नै तरिकाले जानुहुन्छ भनेर चाहिँ अब यो गरिदिनुहोस् होइन। त्यस्तो भन्दै आजको अब यो सानो सभा भनौँ न, सभालाई चाहिँ यत्तिकैमा विसर्जन गर्ने आज्ञा दिन चाहन्छु। नमस्कार।
त्यो होइन परिनिर्वाण भन्छ है, जो कि मतलब अन्तिम अवस्था।
हजुर।
अनि यस पछाडि उहाँलाई चाहिँ कुशीनगरमा राखिएको र यो मान्छेको यो घाटको रूपमा लिएको छ यसलाई चाहिँ अहिले हामीले है। आउनुहोस्, अब यो सबै यो अहिलेसम्म व्यक्तिगत लगानीमा सबै यो कसै कसैले जो जसले बनाइदिनु भएको छ उहाँहरूको नाम लेखिदिएको छु है। परिनिर्वाण
भनेको अन्तिममा बिदा लिएको।
अन्तिम हजुर बिदा लिएको है। यसलाई कति चाहिँ भन्छ स्लिपिङ जो स्लिपिङ होइन कि उहाँ चाहिँ मतलब अब कथा धेरै छ क्यारे भन्नु चाहिँ है, तर
हजुर हजुर। सम्पूर्ण यहाँ जति बनेको छ सबै व्यक्तिगत हो, सरकारीहरू नि के?
हजुर सबै व्यक्तिगत यो जस्तै उहाँहरूले बनाइदिनु भएको गेट बनाइदिनु भएको उहाँहरूकै नाम टाङ्दिएको छु।
हजुर
यो चाहिँ उपभोक्ता समितिहरू, हामी निर्माण समिति। यो सबै यो बाटो बनाइदिने पनि धरनीघर निवासी आफ्नो बाबु 107 वर्ष पुगेको उसको नाममा तलैसम्म बनाइदिनु भएको।
हजुर।
यो सबै आफ्नो आफ्नो पितृको नाममा छ सबै।
यहाँ अलिकति निर्माण कार्य हुँदै रहेछ सर, माथि बारहरू लाएर।
हजुर,
यहाँ के टिन लाग्छ अझै त्यसको माथि के त्यो त्यो त्यो
कुन यहाँ लाग्छ यो चाहिँ अलिकति यो बनाउनुको लागि चाहिँ मलाई श्रेय कहाँ भयो भने इङ्ल्यान्ड गएको थिएँ म है।
हजुर।
उहाँ चाहिँ मतलब अल्डरसुट भन्ने एउटा ठाउँ छ है, त्यो अल्डरसुटमा चाहिँ मान्छेहरू मरेको ठाउँमा चाहिँ यस्तै हाम्रो नेपालीहरूले बनाएको छ। अनि त्यहाँदेखि सबै यस्तै टाइपको त्यो जलाउने ठाउँ या गाड्ने ठाउँमा पनि हो यस्तै बनाएर आएर छ। अनि त्यो मृत आत्माहरूको सबै फोटो राखेको रहेछ कि जसले मतलब आफूले दिएको चिजहरू।
हो,
अनि त्यो साह्रै मन परेर अनि मैले नै मेरो आमा बाउको नाममा, सासू ससुराको नाममा यो माथिको कभर चाहिँ मैले हालेको, यो अरू चाहिँ संस्थाले हालेको।
ए हजुरको लगानीमा हजुर लगानी भएको।
हजुर हजुर, के अरे अब
त्यो अब माथि त्यो फुल जसरी फुल रोप्नु भएको छ नि, त्यही माथि ढाकिने त्यसले रहेछ है।
फुलले नै ढाक्ने। उहाँ यो पछि चाहिँ लुकलाई चाहिँ एकदम दुई खाले फुल रोपेको छ। एउटा चाहिँ यो के अरे ऊ होला बगनबिला हो के, अर्को चाहिँ मतलब 9 महिनासम्म फुल्छ, यतापट्टि सानो सानै छ के अरे।
हजुर,
अनि त्यो मृत आत्माहरूको लागि बनाइदिएको थियो सबै आफ्नो बाबुआमाको नाममा, कजिनको नाममा। अनि यो खाजा घर बनाइदिनु भएको के अरे एउटा दाइ चाहिँ साह्रै खुसी भयो हो। किन खुसी भएको दाइ भनेको त होइन, बनाउनु त बनाएँ भाइ है, तर म त यो 13-14 लाख होला लागेको, 14 लाख सस्तो बनाउनु पाएँ भने कसरी भनेको त अरू ठाउँमा जग्गा किन्नु पऱ्यो, मैले यहाँ किन्नु परेन। उहाँले एकदम खुसी मानेर।
निकै राम्रो बनाउनु भएको रहेछ एकदम।
अनि अहिले सबै योहरू अब यसमा चाहिँ सबै 24,000 रुपियाँ दियो भने हामीले नाम प्लेट लेख्ने, के जाति लेख्ने, यसरी लेख्नु पाइन्छ।
हजुर, 24,000मा।
हजुर।
हजुर,
अनि त्यहाँदेखि अहिले आएर यो फुलहरू सबै यहाँ आउँदा त्यहाँ घारीमा गएको जस्तो नहोस् भनेर फुल रोप्दैछु। यो किनेर ल्याएर अब यो सबै सहर सहरै भन्छ।
हो सुन्दर। हजुर
अनि कतिले चाहिँ अब यहाँ बत्ती पनि राख्दैछु, यहाँ बत्ती रातिभरि भूत प्रेत आउँछ यो आउँदैन भनेर एनटिभी पनि राखेको छु, के अरे त्यो सिसिटिभी पनि राखेको छु।
हजुर, ए हजुर,
अहिलेसम्म भूत देखिएन।
देखिएन।
सिसिटिभीमा त चोरको लागि पो रहेछ, मान्छे नै हामी चोर रहेछौँ, अब के गर्ने हो है। चोरको लागि चाहिँ अब दुईपल्ट पौड्यो है मान्छे यहाँ सामान चोर्ने
ए चोर पनि लाग्छ यहाँ।
लाग्छ। अब चाहिँ मैले तारबेर गरेको छु कि लाग्दैन।
हजुर हजुर, अलिक जङ्गलको आसपास भएर पनि त्यस्तो हुने हो कि भन्ने एउटा डर हो।
अब अहिले उहाँहरू यतैबाट जानुहुन्छ होला कि बाहिरबाट जानु, बाइकहरू पारै होला, उतैबाट
हजुर, पाइहाल्छ। हजुर,
अनि यतैबाट गयो भने फुत्तु त्यही त हो।
जानु।
यताबाट जानु, यत्रो घुमियो त के
अब तल जाउँ न, अब यता
तल चाहिँ मुख्य हाम्रो।
डराउनु।
मान्छे मरेपछि पनि आउँदाखेरि उसको परिवार जुन जुन शोक भावविल भइरहेको हुन्छ त्यो बेला चाहिँ आखिर मृत्यु त सत्य छ नि त।
हजुर
बुद्ध पनि मर्नु भएको थियो, हामी पनि मर्छौँ, सब कोही अमर छैन भन्ने कुरा जुन छ नि, यहाँ आउँदाखेरि भान हुने होइन, फुलबारीबाट चट्ट जाँदाखेरि चाहिँ कतै घाटमा गए जस्तो फिल नहुने हुन्छ नि खालको क्या, त्यो एउटा भान एउटा है।
हजुर, ए हजुर, नहुने खालको। अझै निर्माण कार्य निकै गर्नु बाँकी रहेछ। यहाँ ढुङ्गाहरू झार्नु भएको रहेछ
छ नि यो यहाँ मलाई पनि घर बनाउने दिनु भनेर यहाँ बनाउँदैछु।
मुलाङमा, सबै सहयोगमा, दाताहरूको सहयोग।
हजुर, उनीहरूकै आफ्नै उसमा।
हजुर, यहाँ पर रुखहरू रोप्नु भएको देखेँ मैले, के गर्छ त्यो पारिपट्टि नि बरपिपरहरूको।
कुन चाहिँ यो बर्बियल हो, त्यो कसैले हिजो अस्ति भर्खर मरेको कि अब यो तार लगाइदिन्छु भनेको यहाँसम्मै, अनि म त दिएको नि नत्र भने त फ्रीमा कता दिने हो है।
हजुर हजुर, ए हजुर, ए बरपिपर, ए बरपिपर एकदम।
अनि यो अन्तिम दाह संस्कार गर्ने स्थान, आफ्नो आफ्नो लामा पुरोहित के के आउँछ जो हरेक जात जातिको, यो भित्र चाहिँ त्यो पुरोहित पढ्ने ठाउँ उतापट्टि।
हजुर
यो चाहिँ मलाई बस्ने घर, तर अहिले मैले दाउरा राखेको छु, अहिले भोलि पर्सि पछाडिपट्टि बनाउने। यो मलाई घरै हो, यो पनि मलाई बस्ने। त्यहाँ चाहिँ अब आफ्नो आफ्नो के के गुरु लाउँछ आफ्नो संस्थाको मुताबिक यहाँ पढाउँछ। अनि त्यहाँदेखि अब यो माथिको चाहिँ भाषण गर्ने ठाउँ, हजुर अन्तिम भाषण गर्ने ठाउँ हो है।
हजुर,
1 मिनट मौन धारण गरेर माइक साइक लगाइदिन्छु, उहाँबाट माइकमा 1 मिनट मौन धारण त्यहाँबाट गराउँछ।
त्यो माइकहरूको सुविधा पनि छ।
हजुर, माइकबाट चाहिँ मान्छे धेरै हुन्छ कि
हजुर, यहाँ चाहिँ तपाईँको अहिले जम्मा 3टा रहेछ है, एकैचोटि 3टामा ठाउँमा चाहिँ गर्नु मिल्ने रहेछ।
तिनवटा। हजुर,
कसको स्थापनादेखि लिएर कहिलेको?
त्यो अगाडिपट्टि चाहिँ यो चाहिँ 80 वर्षभन्दा माथि जो जो ज्येष्ठ नागरिकहरू छ नि उनलाई चाहिँ सम्मान स्वरूपमा चाहिँ अगाडि उत्तरपट्टि जलाइन्छ।
ए हजुर हजुर, माथिल्लोपट्टि। हजुर,
अनि लामा गुरु आदिलाई पनि त्यहीँ जलाउने, यो एउटा दुईवटा चाहिँ हाम्रो पब्लिकको लागि।
हजुर, ए हजुर।
अनि त्यति चाहिँ हामीले उसको इज्जत इमान दिनु पऱ्यो भनेर। अनि
के यसको स्थापना जस्तै यो ठाउँको कुन सालदेखि कस्तो?
2055 सालमा, 2055 सालदेखि यो चाहिँ हामीले पक्का जिल्ला प्रशासन कार्यालयमै दर्ता गरेर हामीले सालिना नवीकरण गराउँछौँ।
55 साल। हजुर,
अनि वन विभागबाट कार्ययोजना बनाएर यो सबै कार्ययोजनाभित्र परेको छ सबै यो निर्माण भएको जति 5 वर्ष कार्यकाल हुन्छ के अरे उसको, नत्र त वनले मरिहाल्छ।
हजुर।
कार्ययोजना पारेर
यहाँभन्दा अगाडि चाहिँ कहाँ गरिन्थ्यो यस्तो दाह संस्कारको काम?
अनि पहिला त फ्री थियो नि त, जताततै कहाँ फ्री थियो, यसलाई चाहिँ
जहीँ पनि ठिक थियो। अनि उहाँहरूले चाहिँ अहिले यस्तो हो क्या, मैले स्पष्ट जस्तो पहिले यहाँ दासो गरेर च्यान बनाउँथे होइन, जसले जसले त्यो च्यान चाहिँ अब बनाउन रोकेर एउटै के भन्छ त्यो च्यान
व्यवस्थित गर्नुभएको?
बर्निङ पोइन्ट
बन्द।
बनाउने 137वटा च्यान छ यहाँ, त्यसलाई चाहिँ एकै ठाउँ राख्ने। अनि अब चाहिँ च्यान
अब हुने जोडाउने
च्यान बनाउँदैन अब।
अब चाहिँ जलाउने, अनि त्यसको ठाउँमा चारधामको अवधारणा ल्याउनु भएको छ
अब
हजुर, त्यो सुन्दर एकदम।
क्या। त्यति हो कुरा बुझ्यो।
अनि अरूलाई भन्दा पनि यहाँ जसले चाहिँ मृत आत्माको नाम लेख्नु चाहिन्छ भने स्पेसल केही चिज गरिदिएपछि चाहिँ उहाँहरूको त्यसैको
दाइले सटिक भने नि
के सहयोग गर्नु पर्यो ठाउँलाई, के न के विकास वा के बनाइदिनु पर्यो?
नाम जस्तो। हजुर, यो अगाडि त्यो टालेको पार्टीको त्यो फोटो टालेको मार्बलमा त्यो सबै सहयोगदाताहरू नै हो है।
हजुर।
जस्तो अहिले यो बनाइदियो, यो बनाइदियो, यहाँ टालिहाल्यो। पुल चाहिँ मतलब उहाँ रहेछ, तर 3 वर्ष कार्यकाल पछाडि चाहिँ लग्यो। अनि मैले एक दिन चाहिँ लो न यस्तो यस्तो भनेर एक त जात पनि मिल्ने, धर्म पनि मिल्ने, अनि यसो गऱ्यो भने के हुन्छ भनेर भने त ल हुन्छ दाइ भने कि, अनि आएर लगाइदियो। अनि त्यहाँ पुल छ, यहाँ चाहिँ के भने यो त झोलुङ्गे पुल हो कि, कति मान्छेले चाहिँ झोलुङ्गे पुल किन थाप्नु पऱ्यो भन्छ कि, यसले गर्दा मेरो पर्यटकहरू आउँछ। कहिले पुलहरू किन हल्लिन्छ भन्छ, अब झोलुङ्गे पुल भनेछ नेपालीमा, अब के को अब प्रश्न गर्ने। यो झोलुङ्गे पुल भनेर नामै झोलुङ्गे पुल छ, नहल्लिएर के हल्लिन्छ भनिदिन्छु कि।